रोकिएर यो भिडियो हेरौँ अनि प्रतिक्रिया दिनुहोला है त।
खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूजा भर्खरै वितरण भएको छ, जग्गाको हकदार बनेका छन्, खुसी लागिरहेछ हामीलाई। हाम्रो अपेक्षा यो छ कि हाम्रो के अरे गाउँतिर खोला नालाहरूले अधिक नै हानि गरिरहेको छ होइन, ती सबै मर्मतहरू गर्न पाए हुन्थ्यो, तटबन्धनहरू गरेर हाम्रो संरचनाहरू, हाम्रो जग्गाहरू जति छ त्यसलाई चाहिँ राम्रोसँग सुरक्षित राख्न पाए हुन्थ्यो भन्ने यो नि रोजगार पनि चाहियो हामीलाई।
यो तपाईहरुले देख्नुभएको जुन जग्गा धनी लाल पूर्जा छ, यो कुनै पुराना पार्टीहरूले नाटक मञ्चन गरेको जस्तो चाहिँ होइन है। यो हो बर्दिया जिल्ला बडैयाताल गाउँपालिका वार्ड नम्बर 4 का भूमिहीन सुकुम्बासी जो 29 घरधुरीले चाहिँ आफ्नो जग्गा धनी लाल पूर्जा पाएका छन् है। अब पुरानो पार्टीहरूले भन्लान् हामीले सबै प्रक्रिया पुरा गरिसकेका थियौँ, दिन मात्रै बाँकी थियो पनि भन्न बेर छैन यिनीहरूले है। यिनीहरूको त मुखमा भिरको छैन हैन, जे पनि बोलिदिन्छन्, जे जे बोले पनि यिनका कार्यकर्ताले पत्याइहाल्छन् हैन। अब राजनीतिक खेल तिमीहरूको भोट ब्याङ्क जुन के अरे भूमिहीन सुकुम्बासीहरूलाई तपाईहरुलाई हामी लाल पूर्जा दिन्छौँ भन्ने अनि फेरि 5 वर्षपछि फेरि लाल पूर्जा दिन्छौँ भन्ने दिनहरू गए हैन। अब सुकुम्बासीलाई किन यस्तो के अरे यसरी उठायो अथवा उठा लगायो भन्ने पार्टीहरूले अब के भन्छन् होला भन्ने चाहिँ मलाई लागिरहेको छ क्या हैन। अब समस्यालाई समाधान गर्दै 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 लगेको छ हैन। त्यो हुनाले अब के भन्छन् होला, अब उनीहरूलाई पक्ड्यो भने राजनीतिक प्रतिशोध हैन। अब सुकुम्बासीहरूलाई व्यवस्थित गर्न खोज्दाखेरि सुकुम्बासीहरूलाई पैसा दिई दिई भड्काउने, आन्दोलन गराउने यस्ता राजनीतिक दलहरू छन् हैन, भतुवा कुकुरहरू छन् है। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो हैन? मैले बोलेका शब्दहरू अलिकता पुराना पार्टीका साथीहरूलाई अपाच्य हुनसक्छ अथवा नयाँ पार्टी भनाउँदो कुनै एक पार्टीलाई नि अपाच्य हुनसक्छ। हजमला खाँदै हेर्नुहोला। हस्त, धन्यवाद।